नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी एउटा आश्चर्य लाग्दो खबर लिएर उपस्थित भएका छौं। खबर गुल्मीको हो। गुल्मी सदरमुकाम तमघास बजारमा एउटा यस्तो विद्यालय छ जहाँ वर्षौंदेखि एउटा अनौठो विश्वासले निरन्तरता पाइरहेको छ, जुन विश्वाससँग त्यहाँका विद्यार्थी, शिक्षक र अभिभावकहरूको त्रास जोडिएको छ।
1, 2, 3, 11, 12, 14,
कक्षा 9 मा रोल नम्बर 13 राखिँदैन।
4-5 वर्ष लगातार घटना घटेको हुनाले।
खाली नै राख्न ठिक छ भनेर मैले पनि सल्लाह दिएको थिएँ त्यस बखत।
यस्तो विद्यालय जहाँका विद्यार्थीदेखि शिक्षक र अभिभावकसम्म रोल नम्बर 13 मन पराउँदैनन्। अझ भनौं, उनीहरू उक्त नम्बरदेखि निकै डराउँछन्। 1 देखि 12 सम्ममा अन्य कक्षामा त रोल नम्बर 13 पनि राखिएको छ, तर कक्षा 9 यस्तो कक्षा हो जहाँ 4 दशकभन्दा लामो समयदेखि रोल नम्बर 13 राखिँदैन। रेसुङ्गाको काखमा अवस्थित गुल्मीको सदरमुकाम तमघास बजार। यही तमघास बजारको मुटुमा छ महेन्द्र नमुना माध्यमिक विद्यालय। गुल्मी जिल्लाकै पुरानो मध्येको एक विद्यालय जसले धेरै विद्यार्थीलाई अन्धकारबाट उज्यालोतर्फ लम्कायो। विक्रमसम्म 2009 सालमा स्थापना भएको यो विद्यालय जिल्लामै आफ्नो गुणस्तरीय पठन पाठनका कारण प्रसिद्ध छ। नेपाली र अंग्रेजी दुवै माध्यममा पठन पाठन हुने यस विद्यालयमा कक्षा 1 देखि 12 सम्म पढाइ हुन्छ। अन्य विद्यालयको जस्तै गरी सुरु हुन्छ यो विद्यालयको दैनिकी पनि।
9, 10, 11, 12, 14, 15,
तपाईले कति ध्यान दिएर सुन्नुभयो? कक्षा 9 को यो हाजिर हुँदै गर्दाको दृश्य तपाईले ध्यानपूर्वक हेर्नु भएको छैन भने फेरि हेर्नुहोस्।
8, 9, 10, 11, 12, 14, 15।
केही पक्कै याद गर्नुभयो। कक्षा शिक्षक रोल नम्बर 1 देखि 12 सम्म क्रमैसँग बोलाउँछन्, तर रोल नम्बर 13 उनले उच्चारण गर्दैनन् र सिधै 14 मा पुग्छन्।
9, 10, 11, 12, 14।
यस विद्यालयको कक्षा 9 मा अहिले 3वटा सेक्सन रहेका छन् र कुनै पनि सेक्सनमा रोल नम्बर 13 छैन। एकपटक यो हाजिरी पुस्तिका पनि ध्यान दिएर हेर्नुहोस्। हो, हाजिरी पुस्तिकामा पनि रोल नम्बर 12 पछि सिधै रोल नम्बर 14 लेखिएको छ, 13 छैन। पहिले पहिले 13 को लागि ठाउँ खाली राखिन्थ्यो, तर अब त 13 नै गायब छ हाजिरी पुस्तिकाबाट। महेन्द्र नमुना माध्यमिक विद्यालय कक्षा 9 को हाजिरी पुस्तिकाबाट रोल नम्बर 13 एकाएक आज मात्रै गायब भएको होइन। झण्डै 43 वर्षदेखि यस्तै चलिरहेको छ यहाँ। कारण शिक्षक, अभिभावक र विद्यार्थी पनि डराउने गर्छन् रोल नम्बर 13 सँग।
सरहरूले भनेर किताबहरूमा राख्नुभएको थियो, निधनको श्रद्धाञ्जली पत्रहरूमा दिएर।
त्यही भएर 13 नराखिकन 14 मा गएको है।
हजुर।
हो, उनीहरूसँग एउटा अनौठो त्रास छ रोल नम्बर 13 सँग। यसलाई अन्धविश्वास भन्ने या सतर्कता? विद्यालयका प्रधानाध्यापकलाई अभिभावकले नै अनुरोध गर्छन् रोल नम्बर 13 नराखिदिनका लागि।
त्यसपछि यतातिर कक्षा 9 को रोल नम्बर 13मा राख्न नराखिदिनु होला भनेर अभिभावकले भन्नुहुन्छ र हाम्रा छोराछोरी पढाउँदा हामीले पनि राखेनौँ। अहिले पनि अब त्यो नराखिदिनुहोस्, प्लिज नराखिदिनुहोस् भन्नुहुन्छ। अरू कक्षा त छ, त्यही कक्षा 9मा यही छ।
त्यसो त यो विषयमा निकै बहस पनि भएको थियो विद्यालयमा। 4 दशक अघि यसरी नै कक्षा 9मा रोल नम्बर 13 नराख्ने सहमति भएको थियो अभिभावक, विद्यार्थी र विद्यालय प्रशासनबीच।
त्यस सम्बन्धमा मैले जानकारी लिएको थिइनँ र मेरो छोरा चाहिँ नि 13 नम्बरमा नै रोल नम्बर रहेछ। आफूलाई त पहिला जानकारी भएन र त्यसपछि पनि त्यो 13 नम्बर रोल नम्बरमा मेरो छोराको घटनापछि पनि त्यही 13 नम्बरका विद्यार्थीहरूमा घटना घट्यो, 3-4वटा पछि पनि घटिछन्। र यो 13 नम्बर अशुभ रहेछ, यहाँ 13 नम्बर राख्नुहुन्न भनेर त्यहाँका प्रहरीले भन्नुभयो होला, अर्थात् त्यहाँको स्टाफ मिटिङले चाहिँ त्यही निर्णय गरेर 13 रोल नम्बर नराख्ने भनेर अहिलेसम्म पनि सायद 13 रोल नम्बर छैन होला। म पनि व्यवस्थापन समितिमा थिएँ, त्यस बेला पनि यो कुरो उठ्यो थियो। त्यस बखत पनि 13 नम्बर नराख्ने भन्ने हाम्रो निर्णय छ, तपाईँको विचार के छ भनेर मलाई पनि सोध्नुभएको थियो त्यस बखतको चाहिँ प्रहरीले। र मैले ठिकै छ, तपाईँहरूलाई चाहिँ नि 13 नम्बर यस विद्यालयलाई अशुभ छ भनेदेखि खाली नै राख्न ठिक छ भनेर मैले पनि सल्लाह दिएको थिएँ त्यस बखत।
हो, 2032 सालदेखि रोल नम्बर 13 नै छैन यस विद्यालयको कक्षा 9 को हाजिरी पुस्तिकामा र आजको दिनसम्म पनि रोल नम्बर 13सँग अभिभावकदेखि विद्यार्थीसम्म, प्रधानाध्यापकदेखि विद्यालय व्यवस्थापनसम्म डराइरहेका छन्। कस्तो अचम्म, अरू सबै कक्षामा राखिएको रोल नम्बर 13 9 कक्षामा 3वटा सेक्सन छन्, तीमध्ये कुनै पनि सेक्सनमा राखिएको छैन। त्यहाँका स्थानीयहरू यो ठानिरहेका छन् कि कक्षा 9मा रोल नम्बर 13 राख्नै हुँदैन। आखिर किन? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विश्वमा अनौठा अनौठा विश्वासहरू छन्। नम्बर या अङ्कको विषयलाई लिएर पनि ठाउँ अनुसार फरक फरक मान्यता र विश्वासहरू भेटिन्छन्। नेपालमा पनि कतिपय शुभ काम गर्दा या साइत गर्दा 8 र 12 अङ्कलाई अशुभ मान्ने परम्परा छ कतिपय ठाउँमा। तर अङ्क 13लाई अशुभ मान्ने या 13 नम्बरसँग डराउने परम्परा नेपालमा सुनिएको छैन। तर गुल्मीको एउटा विद्यालयमा 13 अङ्कको त्रास छ वर्षौंदेखि। के हो यो 13 नम्बरसँगको साइनो र सन्दर्भ? किन कक्षा 9 को कुनै पनि सेक्सनमा रोल नम्बर 13 राखिएको छैन? अब त्यो हेरौँ।
विक्रम सम्वत 2025। महेन्द्र नमुना माध्यमिक विद्यालयमा अध्ययनरत अर्खले 7 भण्डारी टोलका डुन्डीराज भण्डारी त्यतिबेला 9 कक्षामा अध्ययनरत थिए। शारीरिक रूपमा उनी स्वस्थ थिए, तर 2025 साउनमा परीक्षा दिँदै गर्दा उनको पेट दुख्यो र त्यही निहुमा उनको असामयिक निधन भयो। विक्रम सम्वत 2030। यही विद्यालयमा अध्ययनरत थिए तमघास 4 का जुन प्रसाद श्रेष्ठ। उनी पनि कक्षा 9 मा पढ्थे र उनी पनि शारीरिक रूपमा सामान्य र हट्टाकट्ठा नै थिए। कुनै रोग लागेको या बिरामी भएको थाहा नपाइकनै उनको पनि आकस्मिक निधन भयो 2030 सालमा। विक्रम सम्वत 2031। महेन्द्र नमुना माध्यमिक विद्यालयमै कक्षा 9 मै अध्ययनरत थिए तमघास 1 का रमेश श्रेष्ठ। उनी पनि शारीरिक रूपमा स्वस्थ र बलिया थिए, तर उनको पनि असामयिक निधन भयो। विद्यालय परिसरमै उनलाई विषालु सर्पले टोक्यो र तत्कालीन समयमा उपलब्ध स्वास्थ्य सुविधाले उनको ज्यान बचाउन सकेन। विक्रम सम्वत 2032। तमघास 1 पुरानो बजारका कृष्ण प्रसाद पाण्डे यही विद्यालयमा अध्ययनरत थिए। कुनै स्वास्थ्य समस्या नभएका पाण्डे सधैँ जस्तै बिहान राम्रैसँग घरबाट विद्यालय गएका थिए, तर 2032 वैशाख 27 गते उनी घर फर्किएनन्, किनकि त्यस दिन विद्यालयमै परेको चट्याङ लागेर उनको दुखद निधन भयो।
हजुर, म भेट्छु भनेर गएँ। मलाई देख्दा यो बजारभरिका भित्र गएँ। उहाँ गेट मुनिसम्म पुग्दा मेरो ससुराले छोरो छैन नजा भन्नु, ठ्याप्प बसेँ। उहाँलाई कसले भनेछन्, आउनुहरू पाखुरा छोप्नु भयो। पाखुरा छोपेपछि यसो हेरेँ देखेँ, अब हुर्काउनु भयो, जे भन त्यो गराउनु हो, मैले जन्म मात्रै दिएँ र छोडेर आउनुभयो। अब म गएर झम्टन्छु, उसमा छोपुला, झन् मैला स्ट्रेचर लानु पर्ला भनेर म पाखुरा छोप्न जुरुक्क उठेर आएँ।
मैले लिएर
म जुरुक्क उठेर आएँ, मैले लास पनि भेटिनँ।
कति उमेर थियो त त्यो बेला?
हजुर,
कति वर्ष हुनुहुन्थ्यो छोरा?
14 वर्ष, 12 थिए कि भएन, 12 थिए, 12 थिए।
12को
सुशील त्यस्तो त मान्छे छैन भने जस्तो, त्यस्तो स्वभाव पनि राम्रो पनि, स्वभाव पनि।
त्यस्तो मान्छे बहुत बहुत सुशील, राम्रो पनि त्यस्तै,
घर खेतारा थिए बारीमा, बिहान खेतारा खोजेर
बहुत उत्तम स्वभावको हुनुहुन्थ्यो।
आफै खाएर त्यस्तो स्वभाव
नहुन लेखेको रहेछ र त्यस्तो नहुन लेखेको, नहुन लेखेको।
नहुने लेखेको। यो सानो बाबु सानै थियो।
अर्कले 7का ढुण्डीराज भण्डारी हुन् वा तमघास 4का जुन प्रसाद श्रेष्ठ, अनि तमघास 1का रमेश श्रेष्ठ हुन् वा कृष्ण प्रसाद पाण्डे। उनीहरूको मृत्यु फरक फरक समयमा र फरक फरक कारणले भएको छ, तर सबैको मृत्युमा दुई समानता छन्। एक, उनीहरूको मृत्यु महेन्द्र नमुना माध्यमिक विद्यालय कक्षा 9 मा पढ्दाकै बखत भएको हो र दोस्रो महत्वपूर्ण यथार्थ उनीहरू सबैको रोल नम्बर 13 थियो।
ठुलो चट्याङ पर्यो, पर्दाखेरि यही बाँसघारीमा पर्यो, यहाँबाट जोत्दै त्यो पूर्णबहादुरले समातेको त्यो चाहिँ काठको ऊ पनि सुत्तिएर यता आयो, त्यहीँबाट हातैबाट फुस्केर यहाँ आयो। अनि ठुलो एकदम मुस्लो, अनि उताबाट पर्सो, यताबाट पर्सो, यताबाट जोत्दै यो झ्यालबाट गयो, यो झ्यालबाट भित्र गएर अनि त्यहाँ भएका विद्यार्थी 10-12 जना त्यहाँ पल्टे, तिनीहरूलाई लाग्यो, ठुलो ज्वालो आयो। हामी भित्र चाहिँ गयो कि एकदम चाहिने ज्वालो आयो भयङ्कर, हामी भित्र बसेको बेला। अनि त्यसपछि गएर ती विद्यार्थीहरू भर्लाङ बुर्लुङ पल्टे अनि होस्टेलमा लिएर गए। अब हामीलाई झ्वाला आयो त्यहीँ भित्र, हामी झ्वालामा पऱ्यौँ। अनि लास्टमा चाहिँ त्यति बेला ऋषिराम अर्यालहरू पनि थिए सायद सिमिचहरूका, त्यो तिनलाई सन्चो भयो। र तारा प्रसादका छोरा कृष्ण प्रसाद पाण्डे देहान्त भएको कुरो भयो। त्यतिखेर त्यस्तो भएको हो। र त्यसभन्दा अगाडि ढुन्डी राज भण्डारी पनि अब यो डेथ भयो भन्ने कुरा भयो। अनि त्यसपछि रमेश बसन्तका छोरा रमेश श्रेष्ठ अलि उहाँहरू यहाँ हुनुहुन्न, अलि बाहिर जानुभएको छ, अनि उहाँको पनि डेथ भएको र अरू नाम नजानेका नचिनेका अरू 2-3 जनाको पनि त्यस्तै डेथ भएको भन्ने चाहिँ जान्नमा सुन्नमा आएको छ। अब त्यस्तो रेकर्ड त्यति बेला राख्ने चलन नै, सम्झने मात्रै।
कस्तो दुखद घटना अनि संयोग पनि कति पीडादायी। एउटै विद्यालयको एउटै कक्षामा अध्ययनरत मात्रै होइन, एउटै रोल नम्बर अर्थात रोल नम्बर 13 भएका विद्यार्थी वर्षै पछि अकाल मृत्यु वरण गर्न थाले। त्यस अघि के भएको थियो त्यो कसैले हेक्का राखेनन्, तर जब 2025 सालदेखि कक्षा 9 को रोल नम्बर 13 हुने विद्यार्थी अकल्पनीय रूपमा मृत्युको शिकार बन्न थाले, त्यसपछि गाउँलेहरू बीच बहस भयो। जब सबै मृतकको रोल नम्बर 13 भएको पुष्टि भयो, त्यसपछि रोल नम्बर 13 नै राख्न छाडियो विद्यालयमा,
2009 सालमा स्थापना भएको यो गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा रहेको महेन्द्र माविको कक्षा 9 को रोल नम्बर 13 छैन। विगत 4 दशकदेखि कक्षा 9 का विद्यार्थीहरूले रोल नम्बर 13 राख्न रुचाउँदैनन्, किनकि रोल नम्बर 13 राख्दा अनिष्ट भएको कारणले गर्दा 3 जना अथवा 5 जनाको मृत्यु भइसकेको कारणले गर्दा यहाँका अभिभावकहरू पनि रोल नम्बर 13 राख्न मान्दैनन्, किनकि यो नम्बरलाई अशुभ मानिन्छ, जसले गर्दा रोल नम्बर 12 पछि सिधै रोल नम्बर 14 भनेर चाहिँ हाजिरी गर्ने प्रचलन छ गुल्मी जिल्लाको यो सदरमुकाममा रहेको महेन्द्र माविमा।
जुन क्रमले अहिले पनि निरन्तरता पाइरहेको छ।
हो, त्यही वियोग पटक पटक दोहोरिएपछि अनि रोल नम्बर 13 भएकै विद्यार्थी निरन्तर मृत्युको शिकार भएपछि विद्यार्थी र अभिभावक नै डराए उक्त रोल नम्बर राख्न। अनि शिक्षक समेत मिलेर उपाय सुझाए कि रोल नम्बर 13 नै गायब गरिदिने। त्यसपछि त कसैले आँट गर्ने कुरै भएन त्यो दुस्साहस गर्नका लागि। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, गुल्मी सदरमुकाम तमघासको एउटा विद्यालय, जुन विद्यालयको एउटा कक्षामा रोल नम्बर 13 राखिँदैन। 13 नम्बरलाई अशुभ मानिन्छ र उक्त नम्बर प्रयोग गरिए अनिष्ट निम्तन्छ भन्ने विश्वास गरिन्छ। यस्तो आश्चर्य लाग्दो खबर पाएपछि हामीले यसबारे बुझ्ने प्रयास गर्यौं। नेपाली परम्परा अनुसार 13 नम्बर कहीँ पनि अशुभ मानिएको उदाहरण भेटिएन। कतिपय पश्चिमा मुलुकमा भने 13 नम्बरलाई अशुभ मान्ने चलन रहेछ। यतिसम्म कि ठूला होटलहरूमा 13 नम्बरको कोठा समेत नराख्ने परम्परा रहेछ। यसलाई इसाई धर्मको एउटा पाटोसँग जोडिएको छ, तर नेपालको हकमा त्यस्तो होइन। तैपनि तमघासको उक्त विद्यालयमा अनौठो परम्परा चलिरहेको छ।
एकपछि अर्को गर्दै वर्षेनी रोल नम्बर 13 भएका विद्यार्थीको मृत्यु हुनुलाई तमघासका स्थानीयले सामान्य संयोग मात्रै मान्न सकेनन्। उनीहरूले मृत्युको डरबाट बच्ने उपाय निकाले कि रोल नम्बर 13 नै हटाइदिने। कस्तो संयोग, जब रोल नम्बर 13 हटाइयो त्यसपछि त्यहाँ अध्ययनरत विद्यार्थीले त्यस्तो अकल्पनीय मृत्युवरण गर्नु परेको छैन। हुन त अंक 13लाई कतिपय पश्चिमा मुलुकमा अशुभ मानिन्छ। कतिपय नाम चलेका होटलहरूमा समेत 13 अंक प्रयोग गरिँदैन र रुम नम्बर समेत 13 नम्बरको राखिँदैन। 13 अंकको यो डरका बारेमा पश्चिमा मुलुकमा थुप्रै तर्क र लेख रचना पनि भेटिन्छन्, जुन खास गरी इसाई धर्मसँग सम्बन्धित छ। इसाई धर्मका जन्मदाता जीससलाई 13औं स्थानमा रहेका जुडासले धोका दिएका थिए। यद्यपि यो अन्धविश्वासलाई घटाउनको लागि अमेरिकी गृह युद्धका नायक विलियमको नेतृत्वमा अभियान नै शुरू भएको थियो। उनीहरूको अभियान पनि अन्धविश्वासलाई भने हटाउन सकेन। पश्चिमाहरूले 13 अंकसँगको यो डरलाई ट्रिस्काइडेका फोबिया भन्छन्। तर गुल्मीको तमघासमा जे भयो त्यहाँका स्थानीयलाई न यसबारे जानकारी छ न त उनीहरू इसाईहरूको यो विश्वासबाट प्रभावित नै भएका हुन्। उनीहरू आफैले भोगेका दुखान्तले 13 नम्बरसँग डराइरहेका छन् आजसम्म पनि।
भइरहेको त्यहाँका शिक्षकहरूबाट नै यो कुरो आयो। अब हामीलाई त 13 नम्बर वा 14 नम्बर शुभ र अशुभ भने त हामीले त जानेनौँ, अभिभावकले त जान्दैन नि त्यहाँको त। त्यहाँको प्रहरले नै र त्यहाँको स्टाफले नै यस कुरालाई चाहिँ नि दृढ गरे कि यो रोल नम्बर ठिक भएन भयो, यसलाई चाहिँ खाली राख्ने भनेर उनैको निर्णयले अन्धविश्वास भनौँ वा चाहिँ त्यहाँको चाहिँ त्यस्तै परिस्थिति देखा पर्यो। शिक्षकलाई पनि त पीडित भयो नि, आफ्नो विद्यार्थी त्यसरी घटना घटिरहन्छ त्यही रोल नम्बरमा, अरू न 13 नम्बर त्यस्तो हुँदाखेरि सबैको मन चाहिँ नि अलि दुखेर होला वा चाहिँ त्यसलाई चाहिँ अन्य सोचेर यसलाई नराखौँ भनेर नै त्यो भएदेखिबाट त्यो सही त्यस्तो घटना स्कुलमा भएको हामीले सुने पनि छैन।
त्यहाँदेखि घटेको छ।
त्यसपछि त्यो घटेको पनि छैन।
महेन्द्र नमुना माविको आफ्नै विश्वास छ, त्यही विश्वासका कारण 13सँग अनौठो रूपमा त्रास पैदा हुन्छ। हुन त कतिपयले यसमा वैज्ञानिक आधार नभएको भन्दै अनावश्यक डर पनि भनेका छन्, तर त्यसो भन्नेहरू नै पनि 13सँग डराइरहेका छन्। विश्वास नगरौं ज्यान नै जाला भन्ने डर, विश्वास गरौं कुनै वैज्ञानिक कारण छैन। उनीहरू भन्छन् अन्धविश्वास भनौं वा अरू नै, रोल नम्बर 13 राख्ने गर्दैनौ।
कहिलेकाहीँ संयोगको कुरा पनि हुन सक्छ। लगातार 5 वर्ष विद्यार्थीहरूको घटना घटेपछि त्यो 13 रोल नम्बरका विद्यार्थीहरू बितेपछि उनीहरूको मृत्यु भइसकेपछि कसैलाई त्यो 13 रोल नम्बर राख्न हाम्रो मनले पनि मानेन, अभिभावकले पनि मानेन, विद्यालयले पनि मानेन र त्यो राख्ने कुरै पनि भएन। यो अन्धविश्वास हो या यथार्थ हो, यो या संयोग हो, यो कुरो चाहिँ अध्ययनकै विषय हुन्छ जस्तो मलाई लाग्दछ। लगातार 5 वर्ष त्यस्तो घटना घटिसकेपछि त्यही त्यो रोल नम्बर 13 विद्यार्थीको घटना घटिसकेपछि अभिभावकले मान्नु भएन, विद्यालयले पनि मानेन र विद्यार्थी त्यसमा भर्ना हुने पनि अब एउटा डरको कारण पनि भयो। स्वतः चाहिँ त्यो नम्बर बाध्यताले खाली राख्नु परेको हो हामीलाई। अब यो अन्धविश्वास हो अरू कुरा हो, यसमा चाहिँ अब त्यो अध्ययनको विषय पनि हुन सक्छ। तर 13 नम्बर अब अहिले कसैले भर्ना गर्नु पनि मान्दैन, अभिभावकले पनि मान्दैन, विद्यार्थीले पनि मान्दैन र विद्यालय सम्पूर्ण विद्यालयले 13 रोल नम्बर राख्न सक्ने अवस्थै छैन।
कस्तो अनौठो, रोल नम्बर 13 राख्न छोडेपछि कक्षा 9 का विद्यार्थीको आकस्मिक रूपमा मृत्यु भएको छैन। त्यसो त विद्यालयमा कुनै अनिष्ट नहोस् भनेर विद्यालय परिसरमै हाल मन्दिर निर्माण गरिएको छ र मासिक रूपमा पूजा गर्ने प्रचलन समेत रहेको छ।
यहाँ धेरै टाइम बेहोस हुने, पहिले पहिले चिर्को परेर समेत यहाँ मरे धेरै अगाडि केही नम्बर उसका विद्यार्थीहरू त्यहाँबाट यहाँ पूजा गर्ने चलन गरेको, थानमा पूजा गर्ने चलन थियो। त्यहाँ पछिबाट यी मन्दिर बनाएर मन्दिरमा पूजा गर्ने गरेको। यहाँ चाहिँ नागहरू या थानी मण्डली देवताहरूको पूजाआजा इत्यादि गरिन्छ प्रत्येक महिना
प्रत्येक महिनामा
महिनामा हुन्छ।
हो, रोल नम्बर 13 नराखेर होस् वा विद्यालयको परिसरमै मन्दिर निर्माण गरी पूजा गरेर जसरी भए पनि मृत्युलाई टार्न 13लाई पनि टारिरहेको छ महेन्द्र नमुना मावि। विश्वास भन्नुहोस् वा अन्धविश्वास, डर भन्नुहोस् वा सतर्कता, विगत 43 वर्षदेखि महेन्द्र नमुना माध्यमिक विद्यालय कक्षा 9मा 13 रोल नम्बर छैन र अब पनि त्यो राख्ने आँट न त विद्यालयसँग छ न त अभिभावक या विद्यार्थीसँग नै।
हो, त्यो बेलादेखि महेन्द्र नमुना माध्यमिक विद्यालयको कक्षा 9मा रोल नम्बर 13 नराख्ने परम्परा चलिरहेको छ। अनि यो अन्धविश्वास हो, यसको पछाडि कुनै वैज्ञानिक तर्क छैन भनेर कसैले परम्परा तोड्ने आँट पनि गरेका छैनन्। त्यसो त रोल नम्बर 13 नराखेपछि त्यसरी एकपछि अर्को विद्यार्थीको मृत्यु हुने क्रम नै रोकिएको छ। त्यसले संस्था या कोही व्यक्तिलाई कुनै हानि पनि गरेको छैन, जसले गर्दा यो अन्धविश्वास हो भनेर बोल्न जरुरी ठानेका छैनन् कसैले पनि। र रोल नम्बर 13ले यसबारे थाहा पाउने सबैको मनमा डर उत्पन्न गराइरहेको छ अहिले पनि। हवस् त, गुल्मी सहकर्मी जनार्दन घिमिरेको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।